ल गाइज, म फेरि आइपुगेँ तपाईँहरूलाई हँसाउन। आजको भिडियोले तपाईँको मुड फ्रेस गराउनेछ, त्यसैले ढिला नगरी सुरु गरौँ है त।
ओ अर्का पोइहरू आऊ है, यहाँ मकै घारीमा बसिरहेछ, सुतिरहेछ। आऊ, यहाँ कोही पनि छैनन् हौ, कहाँ आउँछ यहाँ? कहिले काहीँ त मकै घारीमा नि आयो भने चाहिँ कति वरार वरार घुमेको र न। आऊ है, आऊ, यहाँ कोही पनि छैनन् यी।
तेल लगाउँदै गर, म आउँदैछु।
गाडी स्टार्ट कर।
पटिलो भए पो आउने, पुरै लाम्टा रहेछ।
बात तो सही है।
भस्काउनै पर्ने हो त।
हत्तेरिका माथिको भस्काइदिने मारा छोटले।
ल ल, म हगेर आउँछु हजुरलाई भेट्न। ल।
खाते साला।
ल हेर्नुहोस् न गाइज, मुटु नभएको दिदीले मुटु दिने कुरा गर्दैछ नि त। पहिला भिडियो हेर्ने अनि त्यसको फन्नी कमेन्ट पढ्ने है त।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओभर एक्टिङ के वजह।
जति आँखा टन्काएर हेरे नि केही देखिनँ मैले।
माँ, मुझे कुछ दिखाई नहीं दे रहा माँ।
खोइ त, मुटु त छैन त।
अबे मुझे क्या पता, मुझसे पूछे जा रही है बार बार।
होइन, लेडिस हो कि जेन्ट्स? हे भगवान, चिन्नै गाह्रो।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
दुलोवाला भनेको त ठुलोवाला पो रहेछ। मैदान त पुरै सम्मै छ त मिस।
कैसा लगा मेरा मजाक?
जसको त मुटुको नाममा सुकेको छाती छ, अझै दिउँ कि मुटु रे। मुटु खोज्दा खोज्दै भिडियो सकियो। होइन, मेरो आँखा के भयो? केही देख्दिनँ त। नेपालको सबैभन्दा महँगो चस्मा लगाउने झाँक्री प्रकाश भुजेलको पनि कुरा सुनौँ है त।
यो 2,38,000को चस्मा पर्यो आजको मितिमा। अनि मैले प्रकाश भुजेलले चान्चुने चस्मा लगाएको रहेछ त नेपालमा। अनि नेपालमा प्रकाश भुजेलकै महँगो चस्मा हो, यो कुरा चाहिँ ढुक्क हुनु होला।
गफ दिन्छ, दुनियाँलाई उल्लु बनाएर ठग्ने, ठगको फुर्ती हेर्न।
अनि के बोले चाहिँ के भने तिमीले अहिले भर्खर कस्तो कुरा बोलेको तिमीले?
अब यस्ता ठगहरूलाई पनि महान नै मानेका छन् भेडाहरूले। यो फटाहा पनि दुर्गा प्रसाई जस्तै रहेछ।
त्यो कुरा म मान्छु।
यो 2,38,000को चस्मा पर्यो आजको मितिमा। अनि मैले प्रकाश भुजेलले चान्चुने चस्मा लगाएको रहेछ त नेपालमा।
त्यो चस्मा 100 रुपियाँ भन्दा बढीको चाहिँ होइन होला, बेकार फुर्ती लाग्यो बुढाले।
100 रुपियाँको कुरा गर्छ, बाटोमा फल्याक ठडाएर 25 रुपियाँमा बेच्छ त्यस्तो चस्मा।
ए, 25 रुपियाँको पो हो त्यो?
ऋतुले ट्याटु त खत्रै हानेको रहेछ, तर खासमा यो ट्याटु चाहिँ के को हो? तर भिडियो हेर्नुभन्दा अगाडि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु है त साथीहरू।
क्या माल है यार।
तेजेन्द्रको भुट्लाको बिउ रोप्यौ क्या हो?
दर्शकले माया गर्नुभएको छ, हेर्नु भएको छ।
ओइ, भुट्ला कति लामो लामो। सबै उकालो फर्किएछ त नानी, जराएको सिङ जस्तै भएर। के को जरा होला यो?
जा पूछ के आ।
अलिअलि भएको दिमाग पनि यस्तै भिडियो हेरेर सकिने भयो।
होइन होला, के हो?
स्याबास छोरी, त्यो बिरुवामा विकासे मल पनि छर्दै जानु। गाइज, तपाईँहरू पनि इन्टरनेसनल लेभलको डान्स हेर्न चाहनुहुन्छ? यदि हेर्न चाहनुहुन्छ भने यो भिडियो हेर्नुहोस्। तिम्रो डान्स र मेरो जिन्दगी एउटै भयो, जति मिलाउन खोजे नि नमिल्ने। यिनको फेरि आफ्नै दुनियाँ छ। यो कुन कम्मर हनाइ हो यार?
ठिक छ हजुर।
होइन, यिनी जानी जानी यस्तो गर्छिन् कि के हो, केही थाहा पाउँदिनन् र। मेरो जिन्दगी फेरि यस्तै छ, आफ्नो कला छैन, अरूको चर्ती कला हेर्दैमा ठिक्क।
अबे साले।
यी ग्याङस्टार दिदीको पारा नै अर्कै छ फेरि यहाँ, हेर्नु न। पहिलोचोटि देखेँ मैले 3 फिटको ग्याङस्टार।
ये बड़ी अच्छी बात कही आप।
एक्टिङ राम्रो छ, फिल्ममा लासको रोल खेल्ने हो।
नहीं।
क्या गुंडा बनेगा रे तू?
आफ्नै होला पट्याक पुटुक, होस गर्नु दिदी। दिदी कुरकुरे हड्डी साँच्चीकै भाँचिएला। ल अन्त्यमा गङ्गुको भिडियो पनि हेरौँ है त, भित्रभित्रै जलेको छ रे गाइज। छ छ खत्रै छ, मैले पनि देखेर ढलेको छु।
हातेमुजी।
त्यो कालो दिन आज पनि याद छ मलाई। ल आजको लागि यति नै। रमाइलो लाग्यो भने लाइक र सब्सक्राइबको बटन दबाउन नबिर्सिनुहोस् है त। फेरि भेटौँला।